हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ आजको भिडियोमा। अब आजको भिडियोमा चाहिँ हामीले हाम्रो वर्क स्पेसभित्र, हाम्रो डकुमेन्टभित्र चाहिँ फोटोहरूलाई कसरी लिएर आउन सकिन्छ अनि त्यसलाई हामीले कसरी रिसाइज गर्ने, कसरी डुप्लिकेट गर्ने भनेर आज हामी सिक्न जाँदैछौँ। अब फोटोसपभित्र चाहिँ हामीले फोटो लिएर आउनलाई चाहिँ धेरैवटा तरिकाबाट लिएर आउन सकिन्छ। जस्तै हामीले अस्ति सिके जस्तै फाइलमा गएर ओपन मेन्युमा क्लिक गरेर कुन फोटो ल्याउने त्यो फोटोलाई ओपन गरेर ओपन गर्दाखेरि चाहिँ हाम्रो नयाँ ट्याबमा फोटो आउँछ। तर मलाई चाहिँ यो फोटो यो डकुमेन्टभित्र चाहिरहेको हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ फाइल अप्सनमा गएर यहाँनिर प्लेस लिङ्क र प्लेस इम्बेडेड भन्ने अप्सन छ। अब तपाईँहरूले प्लेस इम्बेडेड गर्ने अप्सनमा क्लिक गरेर इमेजलाई लिएर आउनुभयो भने चाहिँ त्यो यो डकुमेन्टभित्रै इम्बेड हुने हुन्छ त्यो फाइलहरू। अब प्लेस लिङ्क गर्नुभयो भने चाहिँ त्यो फाइल चाहिँ ओरिजिनल ठाउँबाट लिङ्क भएर यसमा आउँछ। अनि तपाईँहरूले त्यो फाइल जहाँबाट लिएर आउनु भएको थियो त्यो फाइल डिलिट भयो झुकिएर, नत्र त्यहाँबाट अन्त्य मुभ भयो भने चाहिँ फोटोसपमा पछि हाम्रो त्यो फोटोमा इरर आइदिन्छ। त्यही भएर हामीले चाहिँ प्लेस इम्बेडेडबाट अहिले गर्छौँ। प्लेस इम्बेडेडमा क्लिक गरेपछि चाहिँ कुन फोटो हामीलाई चाहिन्छ त्यो फोटोमा मैले क्लिक गरेँ। जस्तै मैले अहिले ग्राउन्डको इमेज चाहियो, मैले ग्राउन्ड इमेजलाई क्लिक गरेर प्लेस गरेँ। अब प्लेस गरेपछि हाम्रो यसरी फोटो हाम्रो डकुमेन्टभित्र प्लेस भएर आइसकेको छ। अब त्यस्तै मैले फोटो प्लेस गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एउटा रेक्ट्याङ्गल आएको छ आउटलाइनमा। त्यो भनेको चाहिँ हामीले फोटोलाई रिसाइज गर्ने अनि फोटोलाई रोटेट गर्ने अप्सन हो। अब हामीले यसलाई रिसाइज गर्नु पर्यो भने चाहिँ कुनै एउटा साइडमा थिचेर, एकतिर मात्रै थिचेर सार्नुभयो भने चाहिँ त्यो फोटोको प्रोपोर्सन बिग्रिन सक्छ। तर हामीले चाहिँ फोटोलाई प्रोपोर्सनल्ली स्केल गर्नु पर्यो, साइज बढाउनु पर्यो, घटाउनु पर्यो भने चाहिँ सिफ्ट थिचेर कुनै एउटा ठाउँबाट तान्नुभयो भने यसरी त्यो साइज चाहिँ प्रोपोर्सनल्ली रिसाइज हुने हुन्छ। त्यस्तै तपाईँहरूलाई चाहिँ इमेजलाई सेन्टरबाटै रिसाइजहरू गर्नु पर्यो भने चाहिँ सिफ्ट अल्ट अनि आफ्नो माउसले कुनै एउटा पोइन्टमा क्लिक गरेर यसरी ड्र्याग गर्नुभयो भने त्यो इमेज सेन्टरबाट रिसाइज हुन्छ। त्यस्तै माथि कुनै अरू ठाउँ अरू पोइन्टहरूबाट चाहिँ सिफ्ट मात्रै थिचेर गर्नुभयो भने चाहिँ त्यो पोइन्टबाट मात्रै यसरी रिसाइज हुन्छ। अब मैले चाहिँ मेरो डकुमेन्ट यति चाहियो, मैले यसरी यहाँ राखेँ। त्यस्तै अब इन्टर गरेपछि त्यहाँको मार्कहरू हराएर जान्छ। त्यस्तै अब तपाईँले फेरि पछि रिसाइज गर्नु पर्यो भने चाहिँ त्यसको लागि shortcut button control T, control र टी थिचेपछि यसरी आउँछ। अब हामीले अब रिसाइज गर्न सिक्यो। अब रोटेट गर्नलाई चाहिँ माउसलाई यतापट्टि लगेपछि कुनै एजमा लगेपछि यसरी एरो देख्नुहुन्छ तपाईँले, बेन्ड भएको एरो देख्नुहुन्छ। त्यो बेन्ड भएको एरोलाई तपाईँहरूले यसरी क्लिक गरेर रोटेट गर्नुभयो भने इमेज रोटेट हुन्छ। अब सिफ्ट थिचेर रोटेट गर्नुभयो भने चाहिँ ठ्याक्क एङ्गलहरू चाहिँ 15 डिग्रीको ग्यापमा यसरी आफै स्क्यु हुँदै रोटेट भएर आउँछ यसरी। अब तपाईँले फ्रिली रोटेट गर्नु छ भने चाहिँ सिफ्टलाई रिलिज गरेर थिच्नुभयो भने चाहिँ जति डिग्री एङ्गलमा नि रोटेट गर्न मिल्छ। तर होइन 15 डिग्रीकै एङ्गलमा गर्नुहुन्छ भने चाहिँ सिफ्ट थिचेर तपाईँले रोटेट गर्नुपर्ने हुन्छ। अब हामीले इमेजलाई प्लेस गर्न पनि सिकिसक्यौँ। त्यस्तै अब हामीले एउटा फेरि अर्को इमेज लिएर आऊँ। अब एउटा मैले फाइलमा गएर प्लेस इम्बेडेड गरेँ फेरि। अब यसमा दुईवटा खाले इमेज छ, एउटा जेपिजी भन्ने छ, एउटा पिएनजी इमेज भन्ने छ। फर्स्टमा म जेपिजी इमेजबाट ल्याएर तपाईँहरूलाई देखाउँछु। अब जेपिजी इमेजमा चाहिँ अहिले हाम्रो ब्याकग्राउन्ड हुने हुन्छ। ब्याकग्राउन्ड भनेको पछाडिपट्टि यसरी व्हाइट कलरको नत्र फोटोमा जुन ब्याकग्राउन्ड छ त्यो इमेज हुन्छ। तर हामीलाई चाहिँ ब्याकग्राउन्ड चाहिएन भने चाहिँ हामी त्यो रिमुभ गर्न पनि सिक्छौँ फोटोसपबाट। तर अहिले चाहिँ हामी पिएनजी इमेजबाट नै हामीले काम गर्न सक्छौँ। ब्याकग्राउन्ड भयो भने चाहिँ यो लेयरले मुनिको लेयरलाई यसरी ब्लक गरिदिने भयो। त्यस्तै मैले यसलाई हाइड गरेर चाहिँ अर्को ब्याकग्राउन्ड नभएको पिएनजी इमेज बनाएर राखेको छ। ती पिएनजी इमेजलाई मैले क्लिक गरेर प्लेस गरेँ भने चाहिँ यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भएको इमेज र ब्याकग्राउन्ड नभएको इमेजको डिफ्रेन्स के हो। त्यस्तै रिसाइज गर्न तपाईँहरूले कुनै एउटा एजमा गएर चाहिँ सिफ्ट थिचेर क्लिक गर्नुभयो भने चाहिँ प्रोपोर्सनली रोट यसरी हुन्छ। अब त्यस्तै नेक्स्ट तपाईँहरूले चाहिँ यो एउटै चिकन चाहिँ तपाईँ अब एउटै लेयरलाई चाहिँ तपाईँहरूले डुप्लिकेट गर्नु पऱ्यो भने चाहिँ यहाँ राइट लेयर प्यानलमा गएर कुन लेयरलाई डुप्लिकेट गर्ने हो त्यसमा राइट क्लिक गरेर यहाँ डुप्लिकेट लेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो गर्दा पनि भयो। अनि त्यो गरेर तपाईँको त्यो लेयरको नाम राखेर ओके गरिदिँदाखेरि त्यो लेयर अटोमेटिकली डुप्लिकेट भएर आउँछ। यसलाई हामीले अब मुभ गर्दाखेरि यो डुप्लिकेट भएर आइरहेको हुन्छ। त्यस्तै तपाईँहरूलाई चाहिँ अब त्यो स्टेप लामो लाग्छ भने चाहिँ सर्टकटको लागि तपाईँहरूले आफ्नो किबोर्डको अल्टरनेट बटन ALT button थिचेर माउसले ड्र्याग गर्नुभयो भने त्यो इमेज अटोमेटिकली यसरी डुप्लिकेट भएर आउँछ, तर त्यो लेयर चाहिँ सेलेक्ट भएको हुनु पर्यो। अब तपाईँहरूले देख्न सक्नुहुन्छ मैले इमेज मुभ गर्दाखेरि चाहिँ एउटा पिङ्क कलरको लाइन देखिरहनु भएको छ तपाईँहरूले। त्यो पिङ्क कलरको लाइन भनेको चाहिँ स्मार्ट गाइड्स भन्छ हामीले त्यसलाई। स्मार्ट गाइड्स भनेर चाहिँ अब हामीले अरू लेयरहरूसँग अलाइन गर्नको लागि यसरी हामीले हेल्प गर्छ यसले। तपाईँहरूको फोटोसपमा चाहिँ त्यो देखेको छैन भने चाहिँ तपाईँहरूले यहाँ माथि भ्यू भन्ने अप्सनमा गएर सो भन्ने अप्सन छ, सो भन्ने अप्सनमा स्मार्ट गाइड्सलाई टिक लगाउनु पर्ने हुन्छ। स्मार्ट गाइड्सलाई तपाईँहरूले टिक लगाएपछि यसरी तपाईँहरूकोमा नि यसरी पिङ्क लाइन मुभ हुन्छ अनि यो लेयरसँग यसरी म्याच भइरहेछ भनेर यसरी यसले चाहिँ हामीलाई हेर्नलाई सजिलो बनाइदिन्छ। त्यस्तै तपाईँहरूलाई चाहिँ कुनै ठाउँमा चाहिँ एउटा गाइड चाहियो, फिक्स गाइड चाहिराख्यो भने चाहिँ तपाईँहरूले रुलरमा गएर रुलरबाट चाहिँ ड्र्याग गरेर यसरी एउटा लाइन आउँछ, त्यसलाई तपाईँहरूले आफ्नो डकुमेन्टमा जता प्लेस गर्न पनि सक्नुहुन्छ। अब यतापट्टिको रुलरबाट गर्नुभयो भने चाहिँ एउटा भर्टिकल गाइड आउने भयो, त्यस्तै माथिपट्टिको रुलरबाट ड्र्याग गरेर लिएर आउनुभयो भने चाहिँ होरिजेन्टल आउँछ। तपाईँले आफ्नो डकुमेन्टमा जतिवटा गाइड पनि यसरी प्लेस गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई आफ्नो इमेजलाई चाहिँ पोजिसनमा राख्नलाई एकदमै हेल्प हुन्छ। अब स्मार्ट गाइड छँदैछ, त्यही पनि तपाईँहरूले चाहिँ यो गाइड प्रयोग गर्नुभयो भने तपाईँहरूले आफ्नो डकुमेन्टलाई अझै मजाले एडजस्ट गरेर राख्न सक्नुहुन्छ।